Hello friends, once again welcome back to my YouTube channel. अनि आजको भ्लगमा पनि तपाईलाई धेरै धेरै स्वागत छ। आशा छ कि हामी सबैजना एकदमै सन्चै छौँ र विशेष गरी आजको भ्लग हुनेछ हामी सबै नेपालीहरूको फेभरेट गुन्द्रुक भ्लग। साथीगरी विशेष गरी यो महिना भनेको चाहिँ चिसो, त्यसपछि जाडोको महिना र हरियो सागपात एकदमै धेरै हुने महिना हो। यसपालि चाहिँ हामीले रायोको साग टन्नै रोपेको थियौँ र सबै गाउँघरको मान्छेहरूलाई पनि बाँड्यो, छरछिमेकीहरूलाई पनि, र उब्रेको सागकोले चाहिँ हामी टन्नै गुन्द्रुक लगाएको थियौँ र आज चाहिँ फ्रेस ताजा गुन्द्रुकको अचार बनाएर खाने दिन हो। यदि तपाईँलाई पनि ताजा गुन्द्रुकको अचार मनपर्छ भने चाहिँ यो भ्लग चाहिँ तपाईँको लागि। सो गुन्द्रुक लिन हामी जाऊँ। हाम्रो गुन्द्रुक यति धेरै छ, यति धेरै। यिनीहरू चाहिँ हामीले आज निकालेको टन्नै देखेको छ गुन्द्रुक। यो यहाँ पनि छ, त्यसपछि अघि मैले देखाएँ यहाँ पनि छ। यो चाहिँ नाङ्लोमा हल्का अलिकति सुकाएको छ। अनि सो यो चाहिँ सिन्की, यो खानेछौँ। साथीहरू, मैले चाहिँ गुन्द्रुक लिएर आएको छु। गुन्द्रुक भन्दा पनि विशेष गरी यो सिन्की। मलाई चाहिँ गुन्द्रुकको यसो पात भन्दाखेरि पनि यस्तो यो यसको डुकुहरू, त्यसपछि यस्तोहरू मात्र मनपर्छ खाँदाखेरि। त्यो भएकोले गर्दाखेरि मैले चाहिँ यस लिएको छु। अब यसमा के के हालेर बनाउने अचार भनेर म तपाईँलाई भनिदिन्छु। एकदमै मिठो बास्ना आएको छ यो चाहिँ। अमिलो क्रन्ची पनि छ। सो अचार हामी बनाउने छौँ। ओ my God, कति अमिलो। किचनमा मलाई काम सघाउन को आएको छ? ओइ आएको छ, ओइ आएको छ। काम सघाउन। हाँसिदेऊ न, तिमी त हाँस्दैनौ त। अब गमी आउनु थालेछ। यहाँ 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 तिमी को को हो तिमी? गुन्द्रुकमा चाहिँ यो पोलेको टमाटर पनि हाल्नुपर्छ। यो पोलेको टमाटर हाल्यो भने चाहिँ अलिकति ग्रेभी, त्यसपछि अलिकति मिठो खालको टेक्स्चर आउँछ। त्यसैले गर्दाखेरि यो पोलेको टमाटर हाल्दाखेरि पनि एकदमै मिठो हुन्छ। यस्तो भएको छ यसको ग्रेभी, लेदो चाहिँ यस्तो हुन्छ है टमाटर हालिसकेपछि चाहिँ। यसरी हाल्नुपर्छ। ओ my goodness, यस्तो दामी भएको छ, यस्तो दामी। अब यसलाई मुछ्नुपर्छ हातले। अब फाइनली साथीहरू, अब गुन्द्रुक र सिन्कीको अचारलाई चाहिँ मुछ्ने बेला भएको छ। यस्तो भएको छ। मलाई अहिले नै खाम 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 लागिसक्यो। ह्यान्ड्स is already clean है, सफा छ। मुछ्ने। My God, मलाई अहिले नै खाम खाम लागिसक्यो, खाम खाम। यहाँ क्यामेरा भन्दाखेरि पनि रियलमा यस्तो दामी देखिएको छ नि। चाहिँ अर्ग्यानिक हो, अर्ग्यानिक, अर्ग्यानिक। ल, यस्तो भएको छ है। अब म ट्राई गर्छु ल। जो नेपालभन्दा बाहिर हुनुहुन्छ तपाईँहरूको लागि एकदम स्पेसल हुन्छ यो।
सबै कुरा ठिक छ। यो पनि प्याज। खाना खानुभन्दा मैले नै खाइसक्छु क्या हो। Oh my God. अब चाहिँ खानासँग गम कि गम खानु पर्ला छ। फाइनली साथीहरू, मैले सिन्कीको अचार बनाएर रेडी भइसकेको छ। खाना पनि पाकिसक्यो। के के बनाएँ भनेर मैले अघि हल्का हल्का पनि मैले सर्टहरू पनि हालेको छु बिच बिचमा। अनि यो चाहिँ सब्जी भयो, खाना भयो, दाल भयो चाहिँ एकदम बाक्लो भएको छ दाल चाहिँ। त्यसपछि आजको एकदमै मेन कोर्स अचार, सिन्की र गुन्द्रुकको अचार। मलाई अचार भन्नु बित्तिकै एकदम खानु मन लागिरहेको छ मलाई। यसरी लगाएर खानेछौँ। हात धोइसकेँ मैले अघि नै। चुच्चे करेला अचार मिक्स गरेर मुछ्नुपर्छ, यसरी मुछेर। Oh my goodness. तपाईँहरू पनि बनाएर खानु होला। यम्मी अचार। Oh my goodness, कति मिठो भएको खान्छ। यो चाहिँ भरे ड्याडी खानुहुन्छ, बुनु खान्छ। अनि आजको भ्लग चाहिँ म यतिमा एन्ड गर्न लागेको छु। Thank you so much for watching my today's vlog. अब चाहिँ म आनन्दले खाना खानेछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको लागि thank you so much for your all the supports. Bye. See you in the next vlog. Till then, take care.